के भएर त टुङ गरेर झर्छ कि के त? हजुर। टुङ गरेपछि हेर्ने। हामी त खाना खान लागेका छौँ नि।
आज धेरै खाने।
भेडा साँढको मासुसित। बैलीको भैँसीकोटमा हो हामी अहिले।
हिजालेको भैँसीकोट।
हिजाले भैँसीकोटमा।
लसुन खाने यसमा त।
सेम दिनुहोस् त।
ल।
भैजाल खाने हौ।
ल खाना, ल खाना। कला खा है।
कुकरहरू आयो नि।
छाउराहरू पो उतै बस्यो कि?
छाउराहरू पो गयो क्या?
गयो होला। समेङ्गा त्यो आने भइस जान्छ छाउराहरू।
किन लखत दियो नि गयो नि? लखत नदिने, लखतै पक्कै।
कुन त? एउटा आयो। भेडा बाख्रा दुध खाने, आतोसित मासु खाने, यस्तो छ पारा त।
खोर्सानी नि खाने, लसुन नि खाने।
जाडो छ।
अब हाम्रो यहाँ बसाइ 3 दिन छ।
3 दिन बाद त
हामी पर्सि बिहानै हामी सबैको घर काटेर मन्सुङ पुग्छौँ।
पछिल्लो दिन फेरि बिहान नाउरे।
नाउरे एक दिन रेस्ट हुन्छ होला सायद। त्यसपछि चालुके। चालुके पुगिसकेपछि हामी फेरि रुकुम घुम्न जाने प्लान छ। अहिले लकडाउनमा गाउँ फर्केर पनि काम छैन। मिलन बाबुले नि उता हेर न क्यामेरामा।
क्यामेराम्यानतिर।
यो हाम्रो भेकसको मिलन हिरो हुन् है। भेकसको मिलन हिरो।
टेकबहादुर झाँडीको छोरा।
हाम्रो भतिज पर्नुहुन्छ, हाम्रो टिके दाइको छोरा।
दुध त किन उमाल्थ्यौ, उमाल्न त आगो भएको छ भने। तरकारी हाल कान्छा।
तरकारी हाल। खाने। हाल हालिदेऊ।
भयो।
हाल के?
तिमीले हाल्यौ।
छ के?
खाऊ।
दाइले हाल तिमीले हाल।
के हालिदेऊ, bo कान्छा bo।
खाऊ के खाऊ?
bo, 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 तल हाल्यो। bo, धेरै, bo।
ए, bo, bo, bo। अनि तिमीले हाल के?
खा अलि त।
भेडाकोटमा त एउटाले 1 केजी ओकर मासु खाने, सहर बजारमा भए पो 1 केजी 10 जनाले खाने।
भेडा मासु पिस दिए देखेको छैन, हेर है जनता हो।
लसुनै साग भन्ने यो।
ए लसुने साग भन्ने यत्र हुन्छ कि?
यो वनको होइन,
वन लसुन। छाउरा पनि आयो के पुल्टुङ।
गाउँहरूमा जस्तो बात रैसीसित चरप चरप खाने जस्तो छ मासु, के गर्ने, रैसी पाइन्न यहाँ।
रसी छैन के गर्ने?
के खतम धुलो गर
धेरै भयो।
बोल्दा पनि बोल्न फेरि
ए ठिकै।
दुध पनि
हामी सेउलाली भेडागोठ हो। ओइ आयो दाइ, कतै राख त्यहाँ।
ओहो
ओ दुध त्यसरी हाल्यो खाने हो, सिस्टम देख्यौ? तिमीलाई के थाहा छ हौ गोट्ला? गोट्ला त्यस्तो पो हो। अझ हामी आएको कति दिन भयो दाइ?
हामी आएको
हजुर।
कहाँ यहाँ
होइन उहाँ उबाट हिँडेको।
अन्त 5 गते 4 गते हो, 5 गते हो तल आइपुग्यो, 5 गते आइपुग्यो,
ए अँ ए अँ
5 गते तल थिङ्गिन आइयो। त्यहाँबाट माथि थिङ्गिन बनाम 2-3 दिन बस्यो होला, 6-7 दिन बस्यो खाएर आएर। अब यहाँ पनि अब हिजो आइयो, भोलि चाहिँ बाह्र आइपुग्छन्, पर्सि अब हिँड्ने हो,
पर्सि
सोबिङ काट्ने हो। ठुलो खबर जता पनि गरेर ठुलो दुःख हुन्छ हालिदिनु भयो भनेपछि
यस्तै राम्रो दिन गरिदियो भने पर्सि हामी सबै काट्ने हो।
आज केटाहरूले बाटो हेर्न गएका छन्, बाटो कस्तो छ।
दाइलाई त
मेरो आटो छ केटा, तल हाली खा।
हामी हाम्रो गाउँबाट हिँडेको ठ्याक्कै 15 दिन भएछ आज।
अनि कति कति हिँड्नु हौ?
1 गते होला नि,
कति हो र?
1 गतेबाट माइली तल भेट्न आएको थियो।
हामी सर्टकट आएर हजुर छिटो आएको, सर्टकट आइयो नि, खोलाबाटो गएन, हिँडेर गयो।
खोला दिवाङतिर गयो भए एक दुई दिन अझ लेट हुन्थ्यो।
हजुर।
दुध हालिदिनुहोस् न।
ल
भयो छिन हात ल्याउ भैजा।
थापै खान्छ। ए तरकारी पनि खाऊ के केटा हो, अहिले फेरि बनाएर खाने हो नि, त्यति टोकेटालाई पुग्दैन। साग बुन्ने यो साग बनाएर राखेको छ यहाँ, यत्रो बनाएर राखेको छ।
दुध र आटो यसरी खाएर त 2 कुइन्टल ओखर भारी भयो नि। भिडियो फेरि भएछ हौ भएछैन अब। क्यामेराम्यानले मोबाइल झुन्डामा देखिन्छ।
मोबाइल मात्र झुन्डाएको कि के हो? हाल्यो। नभए त्यो दाइलाई नि दे।
होइन, यहाँ खाएँ मैले।
ए दाइ भयो काकालाई। तरकारी, दुध सबै ठिक भनेपछि मासु छ त यता हो।
भएको छ, भएको छ।
साग यता बनाएर अलि भुटी खाने भने। बरु मासु भएर अलि बनाइन। एकछिनपछि बनाउनु। केटाहरू आयो भने मासु र साग भुटेर चट्ट खाने हो। बोन पऱ्यो झोला यस्तो छ, खुर्पी त बनाने भने भएन। बस। गोर्खे ल्याउ त बनायो। अब है केटा हो। सबै धासो पार न त कपाल खान्छ। त्यो कुकरलाई, कुकर कता आएछ? दुईटा आएछ, एउटा। अलबेरका लागिरह नि। त्यो दुईटा छोरा गइछ। कुकर त्यो थाल्बा। ले अन्त कान्छ। अहिले त्यो दुईटा छोरालाई अला आऊ भने दिने। यो ठुलो त आइछि। म चाहिँ बिफो बोल्न जान्छु केटा हो। ल भयो। त्यति भए हुन्छ। खा, खा, खा। तातो छ, तातो छ, तातो छ। पुरा पानी थाल्दै कान्छ, आइज, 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 पानी थाल्दै।
करिङ अलिअलि हालिदे। गुराट गुराट हालिदे अब तुरुत तुरुत।
पखाली नै हाल्दे।